सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संसदको औपचारिक अङ्कगणित जे भए पनि राष्ट्रको आवश्यकता र जनताको आकांक्षा यतिखेर राजनीतिक स्थायित्व हो। तर राजनीतिक दलहरू भने यतिखेर समीकरण परिवर्तनमा लागिरहेका छन् र 4-4 महिनामा मन्त्री परिषद फेरबदल भइरहेको छ। आखिर राजनीतिक स्थायित्वको जनचाहना र राष्ट्रको आवश्यकता यतिखेर भने कसरी पुरा हुन सक्ला त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ र लेखक विश्लेषक नरेन्द्र जङ पिटर। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
नमस्ते।
ल शेरबहादुरजी, यहीँबाट सुरु गरौँ। अहिले जे खालको यो खालको नाटक देखिया छ नि होइन, यो समीकरण फेरबदल, 4-4 महिनामा मन्त्री परिषद परिवर्तन के का कारणले भइरहेको छ, कसका लागि भइरहेको छ?
तपाईँले स्थायित्व चाहिँ जनताको माग आवश्यकता भन्नुभयो नि सुरुमा, त्यहीँबाट म सुरु गर्न चाहन्छु। जनताको आवश्यकता, जनताको माग स्थायित्व थियो भने 79 को निर्वाचनमा यो हङ पार्लियामेन्ट दिँदैन जनताले, कसैलाई बहुमत हो।
त्यो त औपचारिक अङ्कगणितको कुरो रह्यो त्यो त।
त्यसैले तपाईँको चाहिँ जनताको अभिमतै कस्तो छ भने यो हुने नै यही हो, यो 79 देखि 84 सम्म हुने नै, किनभने कुनै दललाई बहुमत दिएको छैन अनि सत्ताको म्युजिकल चेयर त घुमि नै रहन्छ।
होइन, त्यो त औपचारिक अङ्कगणितको कुरा भयो।
त्यसैले
जनताको आकांक्षा भनेको त यतिखेर मिलिजुली गरे पनि स्थायी ढङ्गबाट मिलिजुली काम गर, होइन भने यो समीकरण फेरबदल गर्ने काम बेला मौकामा बिना आवश्यकता।
आकाङ्क्षा यस्तो, आकाङ्क्षा राख्ने होइन, आकाङ्क्षा राख्ने होइन, म धेरै जनतालाई दोष लाउने मान्छे त होइन, तर पनि आकाङ्क्षा राख्नेले त्यो आकाङ्क्षा अनुसारको परिणाम आउनु पर्यो। परिणाम यस्तो छ, कसैको बहुमत नआउने। त्यसैले त अहिले चाहिँ तपाईँको आवश्यकताको हिसाबले, अहिले स्वार्थको हिसाबले होइन, अहिले पछिल्लो चाहिँ आवश्यकताको हिसाबले हामीले के भन्दैछौँ भने हो, हाम्रा निर्वाचन प्रणालीको कारणले हामीले यस्तै खालको हङ पार्लियामेन्ट बन्ने खालको निर्वाचन प्रणाली अपनायौँ, जसको कारणले गर्दाखेरि होइन पद्धति त्यही त परिणाम।
दोष जनताको कि निर्वाचन पद्धतिको?
त्यसैले त्यो निर्वाचन प्रणालीलाई फेरबदल गरौँ हामी, यस कारणले यो आवश्यकताको बोध गरेरै अहिले चाहिँ यो हिसाबले मुख्य दलहरू बिचमा छलफल चलेको
भनेको अहिलेको समीकरण फेरबदल यो अहिलेको आवश्यकता हो। संसदको जुन खालको अहिलेको स्ट्रक्चर छ त्यसले दिने परिणाम यही नै हो भन्ने तपाईँहरूको बुझाइ हो।
हो। यसमा यस्तो हुने भयो भन्ने चाहिँ अब हामी यस्तो फेरि पनि तपाईँको चाहिँ यद्यपि नेपाली कङ्ग्रेसलाई दुईचोटि, नेपाली जनताले दुईचोटि 48 र 56 मा बहुमत दिएको हो, त्यो बहुमत उनीहरूले टिकाउन सकेन।
अब यसलाई निरन्तरतै दिनुहुन्छ यहाँहरू।
64मा पनि मोरलेस कङ्ग्रेस माओवादीलाई राम्रो मत दिएको हो, त्यो उसले अलिअलि जोडजाड गर्दा ऊ बहुमतको नजिक भइ नै रहन्थ्यो, बहुमत भइ नै रहने खालको स्थिति थियो, त्यो पनि राम्रोसँग टिक्न सकेन। र पछि त अब हामी पटक पटक यही हङ पार्लियामेन्टको स्थितिमा छ। त्यसैले निर्वाचन प्रणालीको डिफेक्ट हो कि भनेर हिसाबले त्यसलाई अलिकति सुधार्दाखेरि यो खालको स्थिति बन्दैन होला भनेर अलिक प्रमुख राजनीतिक दलहरूबिच छलफल भयो।
तर दलहरूले अलिकता नैतिकता देखाइदिएको भए, अलिकता राजनीतिक आदर्शमा अडिएको भए, जे भए पनि संसदको संरचना जे भए पनि एक खालको एउटा स्थायित्व, राजनीतिक स्थायित्व त दिन सकिन्थ्यो नि, होइन?
होइन, नैतिकता यस्तो हो, मतलब यहाँ चाहिँ को नैतिक को अनैतिक भन्दाखेरि तपाईँको चाहिँ के भयो भने 79 को निर्वाचन भयो। निर्वाचनमा एउटा तपाईँको चाहिँ भनौँ न मत साटासाट गरेर 5 दल त गठबन्धन गरेर चुनाव लडेकै हो र 5 दलले चुनाव अगाडि त 5 दलको राम्रो मेजोरिटी थियो नि त, तर चुनावमा गयो, चुनावमा त मेजोरिटी आएन 5 दलको। 5 दल जोड्दा पनि मेजोरिटी नआएपछि त समस्या त भयो नि त, समस्या भयो। र मेजोरिटी नआइसके पछाडि उहाँले भन्नु पर्थ्यो ल हामी सरकार गठन गर्ने नैतिक जिम्मेवारी हाम्रो रहेन, किनभने हामी 5 दल मिलेर गठबन्धन गरिकन चुनावमा जाँदा पनि हाम्रो बहुमत आएन, त्यसैले सरकार गठन गर्ने नैतिक आधार चाहिँ हामीसँग छैन भन्नुपर्नेमा सरकार गठनमै ग्यार गर्नुपर्छ साथीहरू आफू आफू त्यही 5 दल मिलेकै बिचमा।
त्यसमा तपाईँ एमाले खेल्यो फेरि,
अनि एमाले त एमालेलाई एक्लै पछार्छु भनेर लागे पछाडि एमाले चुप लाएर बस्छ त, एमाले त चुप लाएर बस्दैन।
त्यही त छ क्या अहिलेको
त्यसैले उहाँहरूलाई अब सरकार गठन गर्नुहोस् भनेर हामीले त पर्खेर पनि त बस्यौँ नि त। उहाँहरू गठन नगरे पछाडि त ठिक छ, त्यसो भए प्रचण्डजीलाई हामी समर्थन गर्छौँ भन्यो, समर्थन गऱ्यौँ, भएको त्यो।
भनेको यहाँहरूलाई यो सामान्य प्रक्रिया अन्तर्गत भइराखेको छ, कुनै त्यस्तो गल्ती कमी कमजोरी दलहरूले देखाइरहेको छैन भन्ने बुझाइ छ।
मुख्य कुरा के भने रिजल्ट राम्रो हो।
जनताको चाहिँ अहिलेको यो राजनीतिक परिस्थितिप्रति बढेको वितृष्णा हेर्ने हो भने सीमाविहीन अवस्थामा पुगिसकेको परिस्थिति छ।
कहाँ कुन तथ्याङ्कले भन्छ त्यो?
ल सामाजिक सञ्जाल हेर्नु भएको छैन यहाँले?
चिया पसलमा आउने गफहरू हेर्नु भएको छैन? जनताको दलहरूप्रति बढेको वितृष्णा बुझ्नु भएको छैन?
अब यस्तो हुन्छ है, होइन यस्तो हुन्छ।
तथ्याङ्कले भन्नुपर्छ।
तपाईँको चाहिँ यस्तो डेमोक्रेटिक उसमा चाहिँ मुलुकमा त्यो चाहिँ हरेक जनतालाई हामीले चाहिँ संविधान त सार्वभौम सत्ता जनतामा निहित हुन्छ। त्यो जनताले चाहिँ आफ्नो सार्वभौम सत्ताको प्रयोग चाहिँ त्यो निर्वाचन मार्फत गर्छन्।
ल म फेरि आउँछु,
निर्वाचनमा हरेक 5 वर्षमा, फेरि हामी 4 वर्ष पनि होइन, 5 वर्षको चाहिँ भर्डिक्ट लिने खालको चाहिँ हाम्रो कानुनी संवैधानिक व्यवस्था हो। हामी त्यही जाँच्ने होला नि त। त्यसले मैले के पोस्ट गरिदियो, तपाईँले के पोस्ट गरिदियो, त्यो प्रधान कुरा हुँदैन। यद्यपि केही स्याम्पलिङ होला होइन, तपाईँको चाहिँ रिसर्चको लागि एउटा स्याम्पलिङ चाहिँ होला, तर त्यही प्रधान कुरो त होइन। प्रधान कुरो त तपाईँ जनताले ब्यालेटमा चाहिँ अभिव्यक्त गरेको विचार हो क्या, प्रधान कुरो त्यो हो।
ल म आउँछु। लेखक विश्लेषक नरेन्द्र जङ पिटर, यहाँलाई चाहिँ के लाग्छ अब संसदको औपचारिक अङ्कगणित अहिले राजनीतिक स्थायित्वको निमित्त त्यति अनुकूल नभए पनि राजनीति भनेको त राजनीतिक दलहरूले समय अनुकूल परिस्थितिलाई आङ्कलन गरेर गर्ने व्यवहार हो नि त होइन? उनीहरूको आदर्श नैतिकता व्यवहारमा अलिकता देखाइदिएको भए यो खालको परिवर्तन अथवा सत्ता समीकरण जुन गर्नका निमित्त उनीहरू ऊर्जाको खर्च गरिरहेका छन्, क्षमता र आफ्नो बुद्धि विवेक त्यसमा मात्रै लगाइरहेका छन्। राष्ट्रको समस्या एकातिर छ, जनताको आवश्यकता अर्कोतिर छ, उनीहरूको चाहना र उनीहरूको काम चाहिँ अर्कैतिर। के भइरहेको छ यो?
नेपाली राजनीतिको सबैभन्दा ठुलो सङ्कट विश्वासको सङ्कट हो। यो सङ्कट जब विश्वासको सङ्कट आइपर्छ, एकले अर्कालाई विश्वास गर्न सक्ने अवस्थामा छैन। भएका समीकरणहरू, गठबन्धनहरू र हुने गठबन्धनहरू पनि के हुन्छ त भोलि भन्ने किसिमको अवस्थामा छन्। यो चाहिँ रात गए अग्राख पलाए भन्ने विषयमा जस्तो कि उहाँहरू पनि सहमत हुनुहुन्न, काङ्ग्रेसहरू पनि सहमत छैनन्। जबसम्म 28 गते पछाडिको बेलामा धारा 2 सक्रिय हुने कि 3 सक्रिय हुने, यसले पनि विवादका साथमा आएको छ। र मैले त देख्दछु तपाईँको यो आजको कार्यक्रमको मूल ब्यानर सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ भन्ने किसिमको ब्यानरमा जाँदाखेरि मलाई त यो अहिलेको अवस्था जो छ इगोको र तुसको टसल हो र यसलाई चाहिँ शालीन र भद्रताका साथमा लिएर जान सकिन्थ्यो। र अहिलेको स्थिति के छ भने सत्तासँगै एउटा कुरा सत्ता झार्ने र सत्तामा टिक्नेहरूको बिचमा डर एउटा छ नि, मनोआतङ्कका बिचमा रहिसकेपछि यहाँ के होला त? समय, परिस्थिति, घटनाक्रम, विकास क्रमले देखेका साना साना अंशले पनि देखिन्छ यी चिज। र अब तपाईँ यो अहिले सत्ता परिवर्तनको लागि मात्रै भनेर नजाउँ, जो अहिले बजारमा आएका समाचारहरू छन्, बाहिर आएका सहमतिका कुराहरू छन्, यसले देख्दाखेरि समाचारभित्रको, सूचनाभित्रको, निर्णयभित्रको, समझदारीभित्रको भित्र पनि त्यहाँ नदेखेका कुराहरू ज्यादै, जस्तो निर्वाचन प्रणाली अहिले परिवर्तनलाई नेतृत्व गर्ने शक्तिले पनि कति आफूलाई नैतिक रूपबाट गयो।
जस्तो
नैतिकता त जस्तो कि शेरबहादुरजीले जसरी भन्नुभयो, नैतिकता त नेपाली राजनीतिमा कुनै पनि छैन। नैतिकताको रूपबाट अपिल गर्न सक्ने इच्छा शक्ति कुनै नेपाली राजनीतिक पार्टीहरूमा छैन। चाहे अहिलेको वर्तमान के अरे अन्तरिम सरकार भनौँ के यसलाई के भन्ने, अब यो सरकार अहिले काम चलाउ सरकारलाई होस् या
काम चलाउ सरकार भनौँ न, होइन? विश्वास गुमाइसकेको अल्पमतको काम चलाउ सरकार
होइन न, तपाईँले अहिले कसरी विश्वास गुमाइसकेको हुन्छ?
अब समीकरण बनिसक्यो बाहिर, होइन?
28 गते होइन, त्यो चिजहरू यहाँ बन्ने र भत्किने होइन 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 यहाँ होइन न, विश्वास नभएको कसरी भन्न सकिन्छ?
अब एउटा महत्त्वपूर्ण सत्ता घटक बाहिर गएर अर्को प्रतिपक्षमा रहेको घटकसँग मिलिसकेको परिस्थितिमा विश्वास नभएकै सरकार त भन्नु पर्यो यसलाई।
हिजोका दिनमा जो सरकार जो बनिया थियो नि, काङ्ग्रेससँग एलायन्स भइरहेको थियो, भोलिपल्ट एमालेको रूपबाट आयो होइन। त्यसो हुँदाखेरि हामीले अहिले नै ठोकुवा गर्ने अदालती भाषा चाहिँ प्रयोग नगरौँ होइन, त्यो 28 गतेपछि गरौँला, त्यो त देखिराखिया छ। अर्को कुरा देख्दाखेरि यहाँ प्रश्न नै के छ भनेदेखि अहिले परिवर्तित 62-63 पछाडि आएको संविधानको मूल मर्महरू छ, त्यसका केही आधारभूत पक्षहरू छन्, त्यसलाई नै हामीले लिएर जान सकिँदैन कि भन्ने किसिमको आशय जुन आएको छ, जस्तो कि कल्याण श्रेष्ठको अध्यक्षतामा संविधान संशोधन समिति बनाउने, अब त्यसलाई समान अब संविधान फेरिन्छन् है, संसार यो एउटा अमूर्त ग्रन्थ होइन, संविधान भनेको चलायमान हुनलाई फेरिन सक्छन्, तर समानुपातिक व्यवस्थाले, निर्वाचन प्रणालीले पुराना सत्ताधारी दलहरू जो छन् उनीहरूलाई एउटा हेडेक नै भएको छ क्या समानुपातिक, र नयाँ दल भनेर जुन आएका छन् तिनीहरूले पनि समानुपातिकका रूपमा या त आफ्ना नातेदारहरूलाई लिएर जानु परेको छ, या त चाकरहरूलाई लिएर जानु परेको छ, या चाप्लुसीबाजीलाई लिएर जानुपर्छ, अथवा सम्पूर्ण परिवर्तनलाई एउटा क्यापिटलाइज गर्ने शक्तिले, स्वामित्व लिन शक्तिले पनि आफ्नो चरित्र देखाउन सकेको छैन।
संशोधन तर यतिखेर समावेशी समानुपातिकको जुन हदसम्म दुरुपयोग भयो त्यस्तै खालको समानुपातिक समावेशी त किन चाहियो?
यी सबै कुराले देख्दाखेरि चाहिँदैन।
साँचो अर्थमा तल रहेका ती प्रतिनिधित्व हुन नसकेका व्यक्ति समूह जात समूहलाई ल्याउने भनेको हो।
तपाईँको अहिले हो, तपाईँसँग सहमत छु म। राष्ट्रिय सभाको विषयमा जाउँ या त म चाहिँ समानुपातिकको लागि जाउँ, सबै पार्टीले यसलाई दुरुपयोग गरेका छन्। अथवा यी सबैका बिचमा जाँदाखेरि यो सरकार जो कि भ्रष्टतन्त्रमा जुन गएको छ, समग्र सत्ता पक्ष भनेको छ, पक्ष प्रतिपक्षहरू गएको छ, डर वर्तमान समयमा सत्ता परिवर्तनको आवश्यकता र स्वार्थलाई सबैभन्दा पहिला नेतृत्व गरेको छ। डर अहिलेको लागि मात्रै डर होइन, डर भविष्यको लागि भएको छ। मेरो दृष्टिकोणमा चाहिँ यो लाग्छ।
ल शेरवाजी कहाँ आउँछु। 4 मङ्सिर 2079 भन्दा अगाडि एक खालको गठबन्धन बन्यो, पृष्ठभूमि थियो त्यतिखेर यहाँको दलको अध्यक्षले गर्न खोजेको संसद विघटनको पृष्ठभूमिमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको गठबन्धन, त्यस पछाडि उनीहरू माओवादी काङ्ग्रेसको गठबन्धन भए पनि सरकार निर्माण गर्न नसक्ने परिस्थिति। 10 पुसमा प्रधानमन्त्री बन्नका निमित्त प्रचण्डले एमालेको लिएको साथ, त्यस पछाडि फेरि राष्ट्रपति निर्वाचनमा काङ्ग्रेसलाई साथ दिएपछि एमाले सरकारबाट बाहिरियो। त्यसपछि फेरि एक वर्षपछि 21 फागुन 2080मा एमालेसँग मिलेर सरकार निर्माण गर्ने प्रचण्डको त्यो चाहनालाई एमाले दिएको साथ र त्यस पछाडि फेरि 81 असार 18 गते आएर एमाले काङ्ग्रेससँग समीकरण जोड्दै गर्दा यहाँ प्रचण्डलाई जुन खालको आलोचना गर्ने गरिन्छ नि, मिस्टर उथल पुथलदेखि धोकेबाज नम्बर 1, अरू चाहिँ के कम छन् त भने संयोग पाए अथवा अवसर पाएमा कसले कसलाई धोका दिँदो रहेनछ त नेपालको राजनीतिमा? आफूलाई लाभ भएमा नैतिकताको निकृष्टम हदसम्म को जाँदो रहेनछ त नेपालको राजनीतिमा?
भएन,
त्यो त यहाँहरूले प्रदर्शन गरेको विषयले नै स्पष्ट पार्दैन।
यसमा तपाईँसँग मेरो सहमति हो, कम बेसी हो, तर अब त्यही भने नि, अब म्युजिकल चेयरमा घुम्दै गर्दाखेरि कसलाई चाहिँ हटाएर कसलाई बसाउने भन्ने कुरामा को भन्दा को कम छैन। अलिकति प्रचण्डजीलाई अलिक बढी धोकेबाज हो कि भन्न किन सकिन्छ भन्दा मतै साटेर होइन, मतै तपाईँको चाहिँ फलानु पार्टीलाई हाल, मेरो पार्टीलाई आफ्नो पार्टीलाई होइन फलानु पार्टीलाई हाल भनेर मतै साटेर तपाईँको चाहिँ चुनाव लडेको त फर्स्ट तपाईँको चाहिँ सरकार गठनमै त्यहाँ समस्या पैदा भएपछि एमाले उहाँलाई समर्थन गरे हो नि त होइन। त्यस्तो मत साटेरै चुनावलाई गठबन्धन गरेर चुनाव लडेको शक्तिको बिचमा हो, त्यहाँ त धोका त त्यहीँ भइहाल्यो होइन। त्यस पछाडि तपाईँको चाहिँ हामीले सरकार बनाउन समर्थन गऱ्यौँ, 2 महिना बित्दा नबित्दा फेरि अर्को उसमा चाहिँ हामीलाई धोका दिएर अर्को समीकरण बनाउने ठाउँमा उहाँले चाहिँ जानुभयो, धोका त्यहीँ भयो। पछि एमालेलाई त मैले भने नि, एमाले त चुप लाएर बस्दैन थियो नि त, किनभने एमालेलाई त त्यो तपाईँको चाहिँ अदालतको चाहिँ परमादेशदेखि त एमालेलाई एक्लै पार्न खोज्ने प्रयत्न त गरेकै हो नि त। साथीहरू सबै मिलेका हो, सबै के के गर्न सक्ने जति त एमालेलाई विभाजन गर्ने सम्मको त्यो कानुन लिएर आएर तपाईँको चाहिँ अध्यादेश मार्फत कानुन लिएर आएर एमालेलाई विभाजनसम्म गर्यो नि त। एमाले चाहिँ चुप लाएर बस्छ, तिमीहरूले जे जे गर्छ हामी सहेर बस्छौँ भन्ने हुन्छ। त्यस भएको कारणले तपाईँको चाहिँ पछि तपाईँको चाहिँ समीकरण नेपाली कङ्ग्रेस र तपाईँको चाहिँ माओवादीको बिचमा चलिरहेकै थियो, चलाऊ ठिक छ, मुलुक राम्रो बनाए त भइहाल्यो।
त्यही प्रतिशोधको राजनीतिमा अहिलेको समीकरण बनेको होइन, यो आवश्यकतामा होइन, प्रतिशोधको राजनीति हो।
तर पछि फेरि उहाँहरू बिचमा समस्या हुँदा एमाले ल ठिक छ नि त, प्रचण्डलाई हामी समर्थन गर्छु भन्दा त्यहाँ धोका दिएर प्रचण्डजी आउनुभयो।
भनेपछि
त्यसैले पात्र प्रचण्डजी नै बन्नुभयो, कसलाई धोका दिने, उसलाई धोका दिने, उसलाई दिने, मतलब एक हिसाबले वारिपारी वारिपारी गरिरहेको उहाँले नै हो।
प्रचण्डले दिएको धोकाको प्रतिशोधको राजनीति हो।
हामीले होइन हामीले वारिपारी गरेनौँ।
त्यो अवसर त फेरि यहाँहरूले दिएको हो नि। काङ्ग्रेससँग गठबन्धन भएको अनि त्यो निर्वाचन पछिको परिणाममा एमाले साथ नदिए भइहाल्थ्यो।
एउटा हामीले मूलत होइन सैद्धान्तिक हिसाबले हामीले चाहिँ के भने मात्रै हो भने कोही वारिपारी गरिरहन्छ भने र वारिपारीको चाहिँ र एक हिसाबले भनौँ न तपाईँको चाहिँ कोही च्याखे थाप्ने हैसियत भएकाहरू होइन, त्यो खाल बनाउने हैसियत त छैन, तर च्याखे थाप्ने हैसियत भएकाहरूले च्याखे थाप्दै अनि अलि घाँटी तन्काउँदै अन्त च्याखे थाप्न कोसिस गर्यो भने हामीले त भनेको भने एमाले वा काङ्ग्रेस जस्ता पार्टीहरू च्याखे थाप्ने होइन, यी नयाँ खाल बनाउन सक्छन् भन्ने सङ्केत त हामीले गरेकै हो नि त।
हामी त्यसको लागि सहायक सिद्ध हुन्छन्, आफ्नो लाभ आफ्नो स्वार्थ मिलेसम्म।
हामीले त्यो नगरिकन बस्यौँ
अब यतिखेर नेकपा एमाले धोका पाउँदैछन् नि नेपाली कङ्ग्रेससँग। त्यो संविधानको धारा 76को उपधारा 3 ले पनि भनिरहेको छ, अहिलेको राजनीतिक परिस्थितिले नै भनिराखेको छ।
अनि यो चाहिँ होइन। अब मूलत
किनभने काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने संवैधानिक अहिलेको अवसर र राजनीतिक परिस्थिति पनि त्यतातिर विकास हुँदै गर्दा एमाले फेरि जिल्लिँदैछ, एमाले फेरि धोका पाउँदैछ।
अनि यस्तो हो तपाईँको चाहिँ हो, म होइन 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 76-3सम्म जाने भने चाहिँ एमाले जिल्लिने होइन, धोका एमाले खाने होइन। यदि त्योतर्फ जान्छु भनेर कसैले चाहिँ ल तपाईँले भने जस्तो धोकै दिएर जानु भने मुलुकले धोका पाउँछ, मुलुकले धोका पाउँछ।
अहिले चाहिँ पाएन मुलुकले धोका।
अहिले त के फरक भने एउटा ए भन्ने मान्छे सरकारको प्रमुख हुँदा अर्को बी आउला, के फरक पर्छ भने यस्तो हुन्छ।
त्यतिखेर चाहिँ कसरी मुलुकले धोका पाउँछ? तर तिन अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनेछन् राष्ट्रपतिबाट, संसदमा गएर उहाँले विश्वासको मत लिनुहुन्छ, एमाले विश्वास मत हाल्दै भइहाल्यो।
तपाईँ होइन होइन मुलुकले किन धोका पाउँछ भने जस्तो भनौँ न हामीले तपाईँको चाहिँ जुन पुसकै सरकार गठन हुने बेलामा हामीले त्यति बेला प्रचण्डजीलाई समर्थन नगरेको थियो भने तपाईँको चाहिँ 3 अनुसारकै सरकार बन्थ्यो नि त। 3 अनुसारको सरकार बन्ने देउबाजी बनेपछि माओवादी त समर्थन नगर्ने, एमाले त अब उहाँहरूबाट टाढै थियो, एमाले पनि समर्थन नगर्ने, 3ले पनि तपाईँ बहुमत नआउने, अनि त्यस पछाडि त्यो 5 अनुसार जानुपर्ने, 5 अनुसार पनि बहुमत नआउँदाखेरि मुलुक 6 महिनाभित्र मध्यावधिमा जाने स्थिति थियो त्यति बेला। हामीले त त्यो तपाईँको चाहिँ कमसेकम पार्लियामेन्टको जुन एउटा चाहिँ बनोट छ त्यसलाई जोगाउने काम गऱ्यौँ त्यति बेला 2 महिना भए पनि। त्यस पछाडि तपाईँ त्यही जोगिएमा खेलिरहनु भएको छ साथीहरू, अहिले कति खेल्नुहुन्छ, खेल्दै गर्नुहुन्छ। त्यसैले हामीलाई चाहिँ के विश्वास छ भने होइन होइन मूल राजनीतिक दल पख्नु न, मूल राजनीतिक दलहरूको बिचमा
अहिले त अरूले खेल्यो कसरी भने, अहिले त एमाले खेल्यो नि। 4 महिना अगाडि प्रचण्डलाई साथ दिन पुगेको एमाले यतिखेर रातारात फुत्त निस्किएर कङ्ग्रेसको समर्थनमा फेरि प्रधानमन्त्री आफै बन्ने दाउपेचमा लागिराखेको छ।
दिन पुगे होइन।
अनि आरोप चाहिँ अरूलाई लगाएर हुन्छ।
एमाले जहाँ थियो त्यहीँ छ, साथ दिन पुगेको होइन, आउनुहोस् भन्दाखेरि आउनुभयो, त्यस पछाडि उहाँ जानुभयो, फेरि पछि पनि आउनुहोस् भन्दा फेरि आउनुभयो, अब त्यस पछाडि अहिले चाहिँ अब काङ्ग्रेसलाई आउनुहोस् भन्दा काङ्ग्रेस आएको छ। त्यसो हुँदाखेरि एमाले र काङ्ग्रेस बिचमा एउटा एक खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ छ। त्यसैले यसमा तपाईँ अरू तहको अरू उपधारा यो आकर्षित होला ऊ आकर्षित होला धोका देला भन्ने तर्फको बहसै होइन, अहिले त्योतर्फ बहस गरिरहनु पर्ने जरुरी छैन।
कति ठिक छ यो अन्डरस्ट्यान्डिङ कति ठिक छ? म यो ल तपाईँ त कानुन मन्त्री पनि भइसकेका मान्छे होइन, तपाईँहरूको अथवा राजनीतिक दलको स्वार्थ मिल्यो भने यो देशको संविधानलाई रद्दीको टोकरीमा फाल्नका निमित्त तपाईँलाई एक सेकेन्ड पनि लाग्दैन है।
कुन कुन दफा कुन धारा, कुन दफा कुन धारा,
म आउँछु, कुन दफा म आउँछु यतिखेर चाहिँ। ल नरेन्द्रजी म यहाँ कहाँ आएँ। अब यो धोकाको राजनीतिको श्रृङ्खलामा यतिखेर चाहिँ नम्बर 1 को धोकेबाज को? हिजो त प्रचण्डलाई मिस्टर उथल पुथल भनेकै हो, धोका दिने सबभन्दा एक नम्बरको धोकेबाज नेपालको राजनीतिमा भनेर आलोचना गरेकै हो यहाँहरूले। यतिखेर चाहिँ धोकेबाज को
प्रचण्ड पहिलाचोटि जिल्लिनुभयो एउटा कुरा, केही कुरा उहाँको तर्क विषयमा म जान्छु। अहिले माओवादीका पुराना कमी कमजोरी सबै चिजलाई लिगलाइजेसन 2-3 चोटि एमाले गरिसकेको हुँदाखेरि पुराना कुरालाई उभ्याएर आज सान्दर्भिकता एमाले राख्न जाँदाखेरि त्यो राजनीतिक चरित्रको रूपमा जाँदैन।
हो?
अब यसभन्दा पहिला त सबै कुरालाई त धोई पखाली ड्राई क्लिनर्स गरेर न एमाले र माओवादीको मित्रता भएको थियो। अहिले अर्को कुरा उहाँले भन्यो कि अब च्याखेर खालको विषयमा कुरा गर्नु, त्यो पनि राजनीतिक भाषामा पर्दैन कि जस्तो लाग्छ। ओङ्कारले यो समाजमा कसैलाई पनि केही गरेको छैन। तेस्रो कुरा चाहिँ के छ भने को शक्ति सानो र को शक्ति ठुलो भन्दाखेरि इजरायलको गठनदेखि अहिलेसम्म सबै सरकारहरू कोलाइसन सरकार बनेका छन्। को मान्छे कति शक्तिमा थियो र थिएन भन्दाखेरि भाजपा कुनै दिन 2 सदस्य थियो, अहिले सदस्य तेस्रो टर्म्समा चाहिँ उसले सत्ता सञ्चालन गरिरहेका छ। 14 वर्ष प्रतिपक्षी दलमा बसेको जो बेलायतको लेबर पार्टी अहिले स्पष्ट 400 भन्दा बाद ठुलो मत ल्याएर आइरहेछ। त्यसो हुँदा राजनीतिको अङ्कगणितमा अहङ्कारले कहिले पनि काम गर्दैन र शालीनता र भद्रताका साथमा राजनीति जाँदाखेरि जनविश्वासहरू अगाडि जान सक्दछ। अर्को मलाई लाग्छ जो चाल एउटा शक्तिले चल्छ, यो प्रचण्डलाई पनि लागू हुन्छ, यो ओलीजीलाई पनि लागू हुन्छ, हैन? जो चाल प्रतिपक्षले चल्छ त्यो चाल मैले चलिरहेको चाल प्रतिपक्षले थाहा पाउँदैन भन्ने होइन, त्यहाँभन्दा पनि अर्को चाल चल्न लागिरहेको हुन्छ। र मैले चाहिँ अहिलेसम्म लामो दिनको अध्ययन एकतादेखि लिएर गएर अहिलेसम्म जाँदाखेरि एमालेको दृष्टिकोण दुई तीनवटा चिजहरू मैले देख्दछु।
माओवादी र एमालेको बिचमा सहकार्य पनि हुन्छ, टुट्छ पनि, कहिले पार्टी एकता हुन्छ, कहिले केही जान्छ केही जाँदाखेरि मलाई चाहिँ के भने एमालेको मूल दृष्टिकोण के थियो भने कि माओवादीलाई मिल्ने नभइकन निल्ने थियो, जबकि त्यो निल्न नसकिसकेपछि यहाँ समस्याहरू पैदा भएका जस्ता देख्दछु। दुई, अब अहिले मलाई एक दुईवटा चिजहरू हाम्रा दुई तिनजना नेताहरूको जिब्रो अलि नराम्रो तरिकाले चलेको देख्दछु। शिष्टाचारले तपाईँलाई त्यहाँ पुर्याउँछ जहाँ कि सत्ता र पैसाले किन्न नसक्ने शिष्टाचार हुन्छ। शब्दलाई दुरुपयोग यस्तो तरिकाले भएको छ अहिले हाम्रा शीर्षस्थ नेताहरू, विशेष गरेर वामपन्थी वृत्तबाट आएका नेताहरूको बिचमा शब्दको कुनै मर्यादाहरू छैन।
प्रचण्डको पछिल्लो अभिव्यक्ति तर्फ तपाईँले इङ्गित गर्नुभएको, सत्तामा रहेपछि उहाँसँग उन्माद बढ्यो, आफ्नै सहकर्मीहरूलाई।
यस यस भन्छ उहाँको अभिव्यक्ति होइन यो मैले समग्र वामपन्थीहरूको तपाईँको अहिलेको समयमा मैले एक एकवटा चिजहरू दृष्टान्त समय नलिनलाई मैले समग्रता तरिकाले यो भनेको छु। अहिले मूलत तरिकाले यो चुनावमा जस्तो शेरबहादुरजीले अहिले भनेको चिजले अझ आशय के देखियो भनेदेखि त्यो हिजोको तुसहरू ऐना मैना इगो र तुस मैले भनेको थिएँ, जुन संसद विघटनको लागि र मध्यावधिको सिफारिसको लागि जुन अदालतको माध्यमबाट अथवा अन्य अन्य भूमिकाबाट जुन एमालेलाई चोट परेको छ नि, त्यसलाई एमाले अहिले पनि बौरिन सकेको रहेको छैन भन्ने किसिमका तर्कहरू यहाँ देखिन्छन्। अब जाउँ, यो चिजहरूले जाँदाखेरि विश्वासको सङ्कट छ। हामी यसभन्दा पहिला पनि गरेको छौँ, नेपाली जनता निराश छन् र जनताका बिचमा अपिल गर्न सक्ने नयाँ किसिमको सङ्गठनले पनि देखेको छैन।
यो मलाई एउटा प्रश्न नि, यो विश्वासको सङ्कटको कारण व्यक्तिगत आग्रह, पूर्वाग्रह, तुस, कुण्ठा, व्यक्तिगत कारणले गर्दा राष्ट्रलाई असर गर्ने विषय, सत्ता समीकरण फेरबदल, कहिले कोसँग मिल्या छ, कहिले कोसँग गएर जोडिया छ, कहिले कतिखेर कसलाई धोका दिने हो थाहा छैन, मात्र व्यक्तिगत तुसका कारणले राष्ट्रलाई असर गर्ने काम गर्न पाइन्छ भन्ने आम जनताको प्रश्न छ के यो भइरहेको छ अहिलेको राजनीतिक दलहरूमा यो खालको परिस्थिति देखा परिरहेको छ।
होइन, त्यो पाइँदैन। त्यसका साथमा अझ त्यसका साथमा अझ एउटा किसिमको जोड्नुपर्ने हुन्छ। जब राजनीतिक दलहरू सिद्धान्तको राजनीति चाहिँ सुविधाको राजनीतिमा लिएर जान्छन्, काङ्ग्रेस काङ्ग्रेस रहेन, कम्युनिस्ट कम्युनिस्ट रहेन, त्यसले गर्दाखेरि पार्टीहरू ट्रेडमार्क बने, त्यसले उनीहरूलाई अपिल गर्न सक्ने आदर्श रहेन। बुर्जुवा आदर्शको संसदीय आदर्शका बिचमा पनि पार्टीहरू तयार हुन सकेनन्, जसले जनताका बिचमा निराशता भयो भनेदेखि सरकार कहिले बनेर कहिले ढल्ने भन्ने किसिमको कुनै ज्योतिषशास्त्रमा राख्नै सकिएन।
थाहै हुँदैन, उनीहरूलाई पनि थाहा हुँदैन। ल म सेवाधिकार आउँछु। संविधानको धारा 76 को उपधारा 2 कि 3 कुन अनुसार सरकार निर्माण हुन्छ म एकछिनपछि आउँछु। सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ र लेखक विश्लेषक नरेन्द्र जङ पिटरसँग। ल शेरबहादुरजी, तपाईँ भन्दै हुनुहुन्थ्यो संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार निर्माण गर्नका निमित्त यहाँहरूले राष्ट्रपतिलाई मनाइसक्नु भएको छ होइन त? तर यहाँ त कानुन मन्त्री पनि भइसक्नु भएको मान्छे, यो देश संविधान अनुसार चल्छ कि यहाँको सेटिङ अनुसार चल्छ भन्ने प्रश्न उठेको छ।
कोही कसैलाई मनाउनु नि पर्दैन। सरकार चाहिँ के हुन्छ भने त्यो संविधान बनाउँदै गर्दाखेरि हर हिसाबले संसदबाट सरकार गठन गर्ने परिस्थिति रहेसम्म सरकार गठन होस् भन्ने आशय राखेरै त्यो संविधान बनाइएको छ।
आशय अरू पनि छ। संविधानको मर्म भनेको चाहिँ ठुलो दलले नै नेतृत्व गरोस् भन्ने मर्म पनि छ।
अब
संसदभित्र समीकरणका नाममा अनेक खालका हर्स ट्रेडिङ गर्ने अवसर धेरै नपाओस् राजनीतिक दलले भन्ने पनि छ।
होइन, त्यसो त होइन होइन, तपाईँको चाहिँ त्यो लेखिएको विषयमा लेखेको विषयमा जाउँ न, तपाईँलाई मलाई त्यो राइट छैन के, त्यो राइट चाहिँ अदालतलाई छ।
संसद चाहिँ एउटा अनिर्णयको बन्दी नहोस् भन्ने पनि छ। यो भित्रको मर्म
तपाईँले जे भन्दै हुनुहुन्छ त्यो व्याख्या गर्ने राइट अदालतलाई छ। तर हाम्रो संवैधानिक व्यवस्थाले त्यो छ। तर संविधानमा ठ्याक्कै लेखेको त के छ भने तपाईँले 76(1) त बहुमत प्राप्त कुनै दल बनाएको छ, यो अहिले त्यो त अहिले कामै लागेन किनभने कसैको बहुमत छैन।
त्यो काम लागेन यतिखेर छैन।
तर काम लाग्न सक्छ कति बेला भने कुनै दुई वा दुईभन्दा बढी दलहरू युनिफिकेसन भएर बहुमत पनि त हुनसक्छ नि, त्यसो भने त फेरि पनि बहुमतमा जान सक्ने भयो।
मिले
त्यसैले अहिले त्यो युनिफिकेसन हुने कुरालाई छोडिदिउँ, त्यो नहुन पनि सक्छ होइन। तर तपाईँको चाहिँ अब 76(2) मा अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू स्वयं 76(2) अनुसार दुईचोटि विश्वासको मत लिनुभयो, दुईचोटि विश्वासको मत लिनुभयो।
बन्नुभयो।
त्यसको मतलब 76(2) मा फर्किन सकिने भन्ने कुरो त त्यहीबाट खण्डित भइसक्यो। अर्को चाहिँ के भने संविधानको जुनसुकै उपधारा अनुसारको सरकार बने पनि उसले एक महिनाभित्र विश्वास लिनुपर्छ। एक महिनामा विश्वास लिन सकेन भने अनि त्यसपछि अर्को धारामा जम्प हुने हो। त्यो क्रमैसँग गएर तपाईँको चाहिँ 5 अनुसार पनि विश्वास लिन सकेन भने हो होइन, म तपाईँलाई क्लियर गर्छु।
तर यहाँ यस्तो होइन र भने
र त्यो चाहिँ त्यो एक महिनाभित्र उसले विश्वासको मत लिन खोज्छ, लिन सकेन भने अर्को धारामा जान्छ। त्यसैले यो त विश्वासको मत लिइसकेको हुनाले जुनसुकै धारा वा उपधारा अनुसारको सरकार बने पनि त्यो एकचोटिलाई उसले विश्वासको मत लिने कुरामा विश्वासको मत प्राप्त गरे पछाडि ऊ अब यो धाराको सरकार होइन के, नेपाल सरकार हो अब। त्यसैले त्यो खण्डित हुन्छ त्यहाँ। त्यसैले पुनः फेरि तपाईँको चाहिँ त्यही अनुसारै जाने कुरामा कुनै दुविधा छैन।
दुई अनुसार नै सरकार बन्छ भन्ने तपाईँहरूको दाबी, तर संविधानमा व्याख्या गर्नेहरूले चाहिँ के भनिरहेका छन् भने दुई अनुसारको सरकार बन्यो, अनि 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 दुई अनुसारको सरकार बन्दै गर्दाखेरि उसले राजीनामा दिएर एउटा मार्ग प्रशस्त गरेको भए तपाईँले भने जस्तो दुई अनुसार संसदमा रहेका दुई अथवा दुईभन्दा बढी दलहरू मिलेर सरकार निर्माण गर्ने प्रक्रिया रहन्थ्यो।
होइन होइन, यो व्याख्या गर्ने मैले फेरि पनि
तथापि अहिले विश्वासको मत लिँदै जाँदा गर्दा विश्वासको मत नपाएर ढलेको सरकार र त्यस पछाडि बन्ने सरकार भनेको स्पष्ट के भनेको छ भने राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेपछि नेपाली कङ्ग्रेसका सभापति जो संसदीय दलका नेता पनि हुनुहुन्छ शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ, स्पष्ट भनेको छ त यहाँ।
अहिले होइन होइन उपधारा होइन होइन नजाउँ न त्यो उपधारा म तपाईँलाई बताउँछु। होइन होइन, मैले तपाईँलाई बताउँछु। जस्तो अदालतको व्याख्याले दुईटा प्रदेशका चाहिँ समस्यामा ठ्याक्कै यसलाई मिल्ने व्याख्या अदालतले पनि गरि नै सकेको छ। त्यसैले को विद्वानले कसले तपाईँले मैले व्याख्या गरेर हुन्न, त्यो अदालतको व्याख्या हो।
त्यो विवादित विषय रह्यो के प्रदेशको विषय विवादित रह्यो, अब सङ्घलाई किन विवादित पार्ने?
किनभने त्यो हामीले संवैधानिक हिसाबले हामीले चाहिँ तपाईँको चाहिँ संविधानको व्याख्या गर्ने राइट चाहिँ हामीले न्यायालयलाई दिएको छ। त्यसैले न्यायालयको व्याख्या बाहेक अरूको व्याख्याको काम छैन, होइन? र जहाँसम्म मैले पनि अहिले तर्क राखिरहेको भने मेरो व्याख्या नै अन्तिम भन्ने त होइन, तर अन्तिम चाहिँ किन किन पनि हो भन्ने मलाई लाग्छ भने जस्तो अहिले प्रचण्डजीलाई अर्थात् अहिलेको सरकारलाई हामी 76(2) को सरकार भन्दैनौँ अब, किनभने 76(2) को सरकार उहाँले विश्वासको मत पाएर अब नेपाल सरकार भइसक्यो क्या। अब विश्वासको मत लिनु अगाडिसम्म उहाँ 76(2) अनुसार गठन भएको सरकार हो, होइन होइन, त्यो विश्वासको मत लिनु अगाडिसम्म 76(2) अनुसार बनेको सरकार हो।
तर प्रक्रिया त त्यही हो नि त, प्रक्रिया त त्यही हो नि त।
विश्वासको मत लिएपछि अब सरकार भयो, नेपाल सरकार भयो। अब त्यो कुनै धारा उपधारा जोडेर बस्दैन उहाँसँग। त्यसैले अब त त्यो सरकारलाई अविश्वास हो अब। त्यस कारणले अब फेरि संविधानको पुनः अरू धाराहरू आकर्षित हुन्छ।
त्यही त दुई अनुसारको सरकारलाई अविश्वास भयो भने जाने भनेको तीन भनेर संविधानले भन्छ।
त्यो त हो त।
त्यो भनेको संसदमा रहेको सबैभन्दा ठुलो दलका संसदीय दलका नेतालाई नियुक्त गर्नेछ भनेर भन्छ त संविधानले।
त्यति बेला जति बेला प्रचण्डजी होइन, जति बेला प्रचण्डजी पहिलोचोटि बहुमत लिनै हुनुहुन्थ्यो त्यति बेला नपुगेको भए तपाईँले भने अनुसारमा जान्थ्यो।
ए अहिले भन्छ दुई अनुसारै बन्छ, तर काङ्ग्रेस त कुरिराखेको छ त।
त्यो त उहाँ
अब तीन अनुसार बन्यो भने त सिधै आफ्नो दलको सभापति संसदीय दलका नेतालाई प्रधानमन्त्री बन्नुहुनेछ भन्ने उहाँको तर्क छ।
त्यस पछाडि मुलुकलाई होइन, म योतर्फ किनभने नेपाली कङ्ग्रेसलाई होइन उहाँले
शेखर कोइरालाले बोलि पनि सक्नु भएको छ, त्यही भएर ऊ अहिले पर्खर हेरेको परिस्थितिमा छ।
होइन उहाँले के बोल्यो भन्ने कुरा प्रधान भएन। नेपाली कङ्ग्रेसको र नेकपा एमालेको बिचको जुन समझदारी बनेको छ त्यो समझदारी अनुसार आज नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक बसेर संसदीय दलबाट निर्णय गरेर अगाडि आइसकेको छ।
त्यहाँभित्र त त्यो खालको डिस्कोर्स त चलिरहेको छ नि त।
त्यसैले त्यो निर्णय भएर, भ्यालिड निर्णय भएर अगाडि तपाईँ जस्ता तस्ता आइसकेको कुरालाई फेरि यस्तो होला कि उस्तो होला कि भनेर सिङजुरो कतै
यो देशको संविधान चाहिँ काङ्ग्रेसको संसदीय दलको होइन, यो देशको संविधान चाहिँ काङ्ग्रेसको संसदीय दलको निर्णयले सच्याउँछ, फेरबदल गर्छ।
होइन। तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ
म त संविधान पढिरहेको छु, संविधानको लाइन फेरि पढेर सुनाउँ यहाँलाई पूर्व कानुन मन्त्रीज्यू।
होइन, तपाईँको चाहिँ उहाँहरूले पार्टीले निर्णय गर्न सक्नुहुन्न।
ए संविधान संशोधन हुन्छ उहाँहरूको पार्टीको निर्णयले।
मेरो दलले यसो गर्छ, मेरो दलले
संविधानले के भन्छ? दुई अनुसार बनेको सरकारले विश्वासको मत प्राप्त भएन भने तीनमा
कहिले प्राप्त भएन। दुई अनुसार गठन भएको सरकारले दुईचोटि विश्वासको मत लिइसक्यो।
अब प्राप्त हुँदै छैन, अब हुँदै छैन, अब हुँदै छैन,
त्यसपछि त अब दुई अनुसारको सरकार होइन कि यो नेपाल सरकार हो, अहिले त फुल फेज सरकार हो। किनभने उहाँले विश्वासको मत लिइसक्नुभयो। त्यतिखेर नपाएको थियो भने तपाईँले भने अनुसारको त्यो धारा आकर्षित हुन्छ।
अब पाउँदै छैन नि त। यो दुई अनुसार बनेको सरकारले विश्वासको मत प्राप्त गर्दै छैन, पर्सि के पाउँछ?
दुई अनुसार तपाईँलाई मैले दुई तीन चोटि नै भने होइन, मैले तपाईँलाई दुई तीन चोटि नै भने दुई अनुसार गठन भएको सरकारले विश्वासको मत लिइसक्यो, विश्वासको मत पाइसक्यो, दुईचोटि पाइसक्यो।
पाउँदैन र सरकार ढल्छ। अब संविधानको धाराले अङ्कले त्यही भन्छ, अक्षरले त्यही भन्छ।
विश्वासको मत पाइसकेको कारणले अब दुई अनुसारको सरकार भएर बसेन के त्यो नेपाल सरकार हो, अब
ल तपाईँको त्यो तर्क होइन, कानुनी तर्क, यो कानुनी तर्क कि राजनीतिक तर्क आफू अनुकूलको?
त्यो संविधान अनुसारको सरकार हो अब त्यो। त्यसैले अनि त्यो सरकारले अब तपाईँको चाहिँ अविश्वास भएन भने त कुनै पनि बेला अविश्वास हुन सक्छ नि त।
ल पिटरजी, अब यतिखेर हल्लाहरू के चलिरहेको छ भने नेपाली कङ्ग्रेस अहिले पर्खर हेरेको नीतिमा छ र काङ्ग्रेसले आफ्नै नेतृत्व गर्ने अवसर संविधानले पनि केही हदसम्म अवसर दिएको छ, राजनीतिक परिस्थिति पनि त्यतातर्फ उन्मुख छ भनेपछि काङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउनको निमित्त तयारी गरिरहेको छ। स्वार्थको राजनीति नै हो, अरूलाई किन दिने 2 वर्ष ओलीजीलाई प्रधानमन्त्री, त्यसपछि किन कुर्ने?
मलाई एउटा शेरबहादुरजीको तर्कसँग अलिकति कहाँ कहाँ मलाई बुझ्नलाई अलिकति कमजोर मात्रै भएको हो, मैले अरू थोक भने होइन।
कहाँनिर होला भन्नुहोस् त?
उहाँका अनुकूलताका तर्क चाहिँ किनभने आफ्नो हित अनुसारको तर्कले न संविधान हुन्छ, न व्यवस्था हुन्छ, न राजनीतिक क्षेत्रबाट जान्छ। अनि उहाँले संविधानको त्यो मर्मलाई जबसम्म सरकार बनाउन सक्ने अवस्था संसदमा हुन्छ, संसदलाई विघटन हुनु हुँदैन भनेर तर्क त गर्नुभयो। तर त्यो तर्कले त हिजोको बेलामा एमाले गरेको जो संसदको विघटन जो थियो नि त्यो गलत थियो भन्ने किसिमको तर्कलाई अझ पुष्टि गर्छ। राजनीतिमा सधैँ टाइमिङको सबैभन्दा ठुलो महत्त्व हुन्छ। टाइमिङ घर्काएर जस्तो कि ऐना पनि राखियो कि रात रहे अग्राख पलायो भने जस्तो हिजै शेखर कोइरालाको जुन अभिव्यक्ति जुन आयो हामी पनि त्यसको लागि हुन सक्छौँ।
अभिव्यक्ति आयो है।
अथवा काङ्ग्रेसको बिचमा देखाउने र हुनेका बिचको एउटा चाल चाहिँ कतै खेल त अरू भएको छैन। जस्तो कि एकछिन पहिलासम्म पनि नेता ओलीज्यूले बालुवाटारमा गएर तपाईँ ढुक्क हुनुहोस् भनेर चाहिँ राखिरहे, एकछिन पछाडि बाहिर देखिन्छ। यहाँ भन्ने गर्ने देखिने र बोल्नेको बिचको राजनीतिको अन्तर जो हुन्छ यसका बिचमा आफ्नै चिज छन् होइन।
होइन, यहाँलाई त त्यो कतिको सम्भावना देख्नुहुन्छ?
अनि सबैभन्दा ठुलो
काङ्ग्रेस नेतृत्वको सरकार संविधानको धारा 76 को 3 अनुसार बन्ने सम्भावना यहाँलाई कतिको लाग्छ?
उनी सम्भावना राजनीतिमा सम्भावनाका दुई पनि बन्छ, तीन पनि बन्छ। मान्छे होइन
त्यो भने भयो भने त एमाले जिल्लिने भयो र अहिले सबभन्दा बढी धोकेबाज काङ्ग्रेस हो भनेर एमाले भोलि भन्दै हिँड्ला।
होइन होइन होइन, त्यो चिज आफ्नो अनुकूलताको रिजल्ट नआइसकेपछि मानिसहरूको तर्क चाहिँ यति ज्यादा ठुलो तर्क हुन्छ कि तपाईँलाई ऐनै भने नि हामीहरूको राजनीतिमा राजनीतिक नैतिकता र चरित्रहरू चाहिँ अत्यन्तै कम भएको ठाउँमा शिष्टाचारलाई कसरी व्यक्त गर्ने त, जो कि राज्य र सत्ताले पैसाले लिन नसक्ने चिज पनि शिष्टाचारले गर्न सक्छ नि। आफू अनुकूलता नहुने बित्तिकै आरोप लगाउनु त हामीहरूका बिचमा अत्यन्तै ठुलो ऊ छ। अब मलाई लाग्छ यी सबैको बिचमा जाँदाखेरि एमालेको बिचमा अब शेरबहादुरजीले अझ भन्नु प्रस्ट्याउनु होला, मैले त आशंका गर्ने हो, अँध्यारामा तिर हाने पनि हुनसक्छ। कसै गरी पनि संसदको पहिलो दल बन्ने एउटै मात्रै उद्देश्य, हिजोका दिनको जति तुस छ नि त्यसलाई जो जो सरोकारवाला छन् तिनीहरूमाथि साध्ने जो चिजहरू अहिले प्रतिशोधको राजनीतिहरू मैले चाहिँ त्यो देख्दछु।
प्रतिशोधको राजनीति,
अब शक्ति सन्तुलनका बिचमा कहाँ कसरी जान्छ खेल जान्छ, हाम्रो त्यस एउटा विषयमा तपाईँ हाम्रो छलफलमा ध्यान दिनुपर्ने कुरा, हामी भूसंवेदनशील देश अवस्थामा छौँ, भू राजनैतिक जटिलता छ।
यो नयाँ समीकरणमा पनि त्यो कुनै चलखेल भएको छ? यहाँलाई त्यो आशंका छ?
अब त्यसको विषयमा त मैले त व्यक्त गर्न सक्दिनँ, उहाँ राजनीतिक पार्टीको नेता, हामीले आशंका त लाग्छ यहाँ को को मान्छे आएर को को मान्छे गइरहेका छन् भन्ने किसिमका चिजहरू पनि देखिन्छ।
आशंका ल सोधौँ है त पूर्व कानुन मन्त्रीज्यूलाई।
अब
विभिन्न खालका विषयहरू जस्तै बीआरआईको विषय आउँदै गर्दाखेरि होइन, सत्ता समीकरण परिवर्तन गर्नका निमित्त यस्ता खालको विषय जब हाबी हुन्छ अथवा कुनै समीकरणमा रहेको कुनै घटकले समर्थन गर्दै गर्दा अर्को पक्ष हाबी भएर चलखेल हुने गर्छ। त्यस कारणले पनि अहिलेको हठात खालको समीकरण परिवर्तनको कारण भनेको बीआरआईलाई स्वीकार गरेर अघि बढ्ने शक्ति र त्यसलाई रोक्नका निमित्त प्रयोग हुने अर्को शक्तिको कारणले गर्दाखेरि पनि समीकरण फेरबदल भयो। सही हो?
हामी बढी बहस गर्छौँ क्या यस्ता कुराहरूमा। सरसँग मेरो सहमति हो, किनभने हामी सँगै भइन्जेल चाटाचाट गर्ने होइन, सँगै नहुन्छ काटाकाट गर्ने हाम्रो प्रवृत्ति नै हो यो। यो प्रवृत्ति त भएकै छ त। मैले अघि नै पनि भने जस्तो संविधानको कतिपय कुराहरू टर्महरूलाई तपाईँ र मैले यहाँ व्याख्या गरेर हुँदैन, व्याख्या गर्ने अधिकार त मैले भनेकै छु त।
होइन, व्याख्याको आवश्यकतै छैन भने सपाट छ, अक्षरले भन्छ, व्याख्या किन चाहियो?
तपाईँको चाहिँ त्यो त्यो त त्यो त तपाईँको चाहिँ हामीले न्यायालयलाई दिएको छ।
होइन होइन, कानुन मन्त्री सुन्नु सुन्नु, तपाईँको व्याख्या पनि होइन, मेरो व्याख्या पनि होइन।
त्यसैले मेरो व्याख्या पनि अन्तिम हो भनेर मैले त भनेको छैन, होइन।
सेतो कागजमा कालो अक्षरले स्पष्ट हुने गरी नेपाली भाषामा मजाले लेखेकै छ त त्यहाँ।
त्यो लेख्ने होइन, त्यो मजाले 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 लेख्ने।
विश्वासको मत नपाइसकेपछि दुई अनुसार बनेको सरकारले विश्वासको मत नपाइसकेपछि सरकार निर्माण भनेको 76 को 3 ले भन्छ।
तपाईँलाई फेरि पनि म दोहोऱ्याउँछु, तपाईँको चाहिँ यदि होइन होइन
जति दोहोऱ्याए पनि म त यहाँ सेतो कागजमा कालो अक्षरले लेखेको कुरो पढिरहेको छु, मैले व्याख्या गर्नु पर्दैन।
सबै छ, लेख्ने पनि हामी नै हो, फेरि होइन, लेख्ने पनि हामी नै हौँ।
त्यसैले तपाईँको चाहिँ त्यतिखेर कुन मनसायमा लेख्यो भन्ने पनि जान्दछौँ, तर मेरो मनसायको व्याख्या अदालतले नै गर्छ क्या।
त्यसो हुँदा हुँदै पनि अघि यहाँ पिटरजीले भने जस्तो तपाईँ स्वीकार्दै हुनुहुन्छ भनेको संसद विघटन गर्ने मनसाय यसले राख्दैन, तर तपाईँको दलले पटक पटक संसद विघटन हिजो गर्न खोजे गलत हो त्यो।
किनभने विधायिकाको मनसायको जाँच कहाँ हुन्छ भन्दा अदालतमै हुन्छ, न्यायालयमा हुन्छ। होइन, त्यो त प्रश्न हो नि। होइन होइन, त्यो यो चाहिँ यस्तो है, होइन होइन, किनभने हाम्रो सर्वोच्च तपाईँको चाहिँ अदालतले पनि तपाईँको 52 भदौ 12 को फैसला हेर्दाखेरि तपाईँको चाहिँ बहुमत प्राप्त दलले, बहुमत प्राप्त दलले है तपाईँको चाहिँ विघटन गर्यो भने त्यो विघटन स्वीकार्य भयो। गिरिजा प्रसादले गरेको विघटन
संविधान ठुलो कि अदालतको व्याख्या ठुलो
पख्नुहोस्, अब अदालतको व्याख्या तपाईँको संविधान भएर कानुन भएर आउँछ त, कहिले आउँछ।
आउँछ त, तर संविधान अनुसार अदालतको व्याख्या आएन भने त्यो पनि विवादमा पर्छ।
अदालतले व्याख्या गरेपछि कानुन होइन विवादमा पर्ला, जनता सार्वभौम सत्ता भएको उनले जनताले त्यसलाई सच्याउला, तर अदालतले फैसला गरेपछि त फैसला त कार्यान्वयन हुन्छ त।
अनि हो त्यसै भएर त्यो विवादमा पर्यो।
त्यसैले मैले के भन्न खोजेँ भने गिरिजाले गर्दै गरेको तपाईँको चाहिँ विघटन मान्य भयो। किन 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 गिरिजा प्रसाद कोइरालाको बहुमत थियो त्यति बेला।
47 सालको संविधान अनुसार, यो संविधान अनुसार होइन। होइन, त्यही हेरेर त हाम्रो संविधानको धारा 76 यस्तो बनाएको नि,
पख्नु न, म तपाईँलाई बताउँछु। त्यस पछाडि 52को भदौ 12 तपाईँको चाहिँ त्यति बेलाको चाहिँ सर्वोच्चको फैसला के आयो, विद्यमान अवस्था अर्को सरकार गठन हुने विद्यमान अवस्था छ, किनभने कुनै दलको बहुमत छैन। त्यही व्याख्याको आधारमा तपाईँको चाहिँ दलको बहुमत थिएन, हामी बहुमतको सरकारसहित तर हाम्रो तर्क के थियो भने प्रधानमन्त्रीलाई त्यो राइट छ भन्ने आधारमा हाम्रो त्यो तर्क थियो।
त्यहीबाट त्यही त त्यही होइन, त्यही
तर अब अस्ति जस्तो तपाईँको चाहिँ अस्ति भर्खर भनौँ न कति 76 77 78को होइन, 78को कुरा गर्ने हो भने त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपासँग बहुमत थियो। गिरिजा प्रसाद कोइरालाले जति बेला ठिक छ संविधान तपाईँको चाहिँ कुनै दफा उही आयो होला, कुनै संविधान त राम्रो हुँदै जाने कुरा न हो, बनाउँदै जाने कुरा न हो।
पूर्व कानुन मन्त्रीज्यू, म 46 47को संविधान पढिरहेको छैन क्या।
47 सालमा होइन 47मा गिरिजा प्रसाद कोइरालाले विघटन गर्दै गर्दाखेरि बहुमत सहितको एउटा दलको बहुमत थियो, त्यस कारणले विघटन भयो।
अहिलेको नयाँ संविधानको धारा 76 त्यही हिजो चेतेर पनि लेखा हो नि त। यो
र हामीले पनि तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत र बहुमत प्राप्त दलले त्यो
कहाँ भन्छ क्या संविधानको धारा 76 को कुन उपधाराले भन्छ कि बहुमत प्राप्त दलले प्रतिनिधि सभा मन लाग्यो भने लात्ताले हानेर भत्काइदिनु मिल्छ, कसले भन्छ भने कहाँ भन्छ, खोइ देख्दिनँ त म कहीँ पनि।
एक अनुसार होइन, तपाईँको चाहिँ बहुमत प्राप्त दलले आफूलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ आफूलाई त्यहाँ कन्फिडेन्ट जनताको बिचमा पुनः जान्छु भनेर बहुमत प्राप्त दलले त्यसो भए तपाईँकै अहिलेको तर्कमा उपधारा 3 मा जाने हो भने 3 मा बहुमत आएन, 4 मा बहुमत जाला, 4 मा आएन, 5 मा जाला, 5 मा आएन, त्यसपछि के हुन्छ?
छैन छैन। हो 5मा जाने
मध्यावधिमा जाने, अनि चाहिँ मध्यावधिमा जाने,
अनि त जाने, अनि चाहिँ जाने, काहीँ केही उपाय लागेन भने त्यस्तो अवस्था त थिएन हिजो संसद विघटन।
अनि चाहिँ मध्यावधिमा जाने।
अनि काहीँ केही उपाय लागेन भने कुनै पनि कर्नरबाट सरकार बनेन भने मात्रै मध्यावधिमा जाने भन्ने नै मर्म हो को 76 को अहिले।
तपाईँले चाहिँ के तपाईँको एउटै मात्र मकसद हो, तपाईँको के मकसद हो भने एमाले र काङ्ग्रेस बिचको समझदारी टुट्न सकोस्, 3 मा जाओस्, त्यस पछाडि काङ्ग्रेस र एमाले बिचमा समस्या पैदा होस्, माओवादीसँग त भइ नै सकेको छ, त्यसैले मुलुकले धोका पाउँछ भनेर मैले अघि एउटा वाक्य प्रयोग गरेको थिएँ नि, यस कारणले हो।
किनभने हिजो त्यो तपाईँले 50 करोड किन फेर्या समीकरण? एमाले समीकरण किन फेर्या यतिखेर? हिजो किन जोड्या किन फेर्या भन्ने पुष्टि गर्नु पर्दैन।
त्यस कारणले
र हाम्रो कुनै मकसद हुँदैन पूर्व कानुन मन्त्रीज्यू, हाम्रो प्रश्न हुन्छ, हाम्रो प्रश्न हुन्छ कि होइन सच्याउनुहोस् क्या, तपाईँहरूले जे गरिरहनु भएको छ तपाईँहरूको अनुकूलतामा यो देशको संविधान चलाउने जुन खालको प्रवृत्ति हाबी भइराखेको छ नि, तपाईँहरूको स्वार्थमा यो देशको कानुन र संविधान मिच्ने जुन खालको प्रवृत्ति हाबी भइराखेको छ यो गलत छ।
होइन, तपाईँ होइन होइन म दोहोरै तेरै एउटै प्रश्नको उत्तर पटक पटक दिइरहनु पर्छ भन्ने त मलाई लाग्दैन, होइन? मैले अघि नै सबै बताइसकेँ, होइन? कुन
देश मुलुक अनुसार, मुलुक त्यो यो संविधान अनुसार चल्छ, मिचिँदैछ संविधानको धारा 76 को उपधारा 3 मिचिँदैछ।
धारा मिच्यो, कुन धारा मिच्यो अहिले?
तपाईँहरू जुन ढङ्गबाट सेटिङ गरेर अहिले राष्ट्रपतिलाई तपाईँहरू जे खालको सरकार बनाउने अहिले नै पूर्व स्वीकृति लिएर अगाडि बढ्नु भएको छ, यसले संविधानको धारा 76 को उपधारा 3लाई बलात् मिच्छ।
होइन, मैले फेरि पनि होइन होइन म एउटै प्रश्नको होइन, त्यो दोहोरै दोहोरै त्यही प्रश्नको उत्तर दिएर तपाईँको समय खर्च गर्ने हो भने तपाईँ भन्नुहोस्, होइन?
ल नदेऊ, ल नरेशजी, तपाईँलाई चाहिँ के लाग्छ?
होइन भने मैले अघि नै भने नि कि तपाईँको चाहिँ हो मेरो व्याख्या, यद्यपि संविधान बनाउने कर्तामध्ये म एउटा हो, कुन मनसायले बनायो, म अहिले मेरो मनसाय यो थियो भन्न सक्छु होला नि, तर मेरो मनसाय लागू हुँदैन।
अब
मेरो मनसायको जाँच पनि त्यति बेलाको संविधान बनाउने विधायकको मनसाय पनि अदालतले नै व्याख्या गर्छ
तल अब संविधानको सपाट हामी पढ्छौँ, रिडिङ गर्छौँ, रिडिङ बिट्विन the lines पनि हुन्छ क्या, यसको मर्म पनि हेरिन्छ।
होइन। त्यसैले त त्यो व्याख्या गर्ने सन्दर्भमा यस्तो हेर्नुहोस् न, ठ्याक्कै त्यही प्रकृतिको धारा उपधारा अनुसार प्रदेश सरकारहरू गठन भयो र ती प्रदेश सरकारहरूमाथि पनि प्रश्न उठ्यो, अदालतमा चाहिँ तपाईँको चाहिँ प्रश्न उठ्यो।
यसको मर्म भनेको हिजो नरेन्द्र पिटरजी
प्रश्न उठे पछाडि अदालतले व्याख्या दिइसकेको छ। त्यसैले यसमा धेरै बहस गरेर तपाईँको चाहिँ दुई दलबीच समस्या क्रिएट गरौँ भन्ने उद्देश्यले त्यो उद्देश्य राखेर बहसलाई नतन्काउँ क्या
समय खेर नफालौँ नहोस्, तपाईँहरू तिनै दल मिल्नुहोस् न, तपाईँहरू तिनै दल मिल्नुहोस्, राम्रो शासन देखाउनुहोस्, राम्रोसँग जनताको सेवा गर्नुहोस्, हाम्रो शुभेच्छा त्यति हो है।
हो, त्यसमा हो। अझ शुभेच्छा अनुसार, तपाईँको शुभेच्छा अनुसार भनेकै छ त सबै दलहरूले, एमाले र काङ्ग्रेसले आफ्नो दलको बैठक राखेर यो राष्ट्रिय सरकार है आउनुहोस् है सबै सम्मिलित हौँ भनेका छौँ त।
ल पिटरजी,
आउने नआउने अरू दलको कुरा, तर आऊ त सबैले भनेकै छौँ त,
ल पिटरजी, समय छोटो छ होइन, उहाँ जे तर्क गरिरहनु भएको छ नि, मूल समस्या भनेको राजनीतिक दलहरूको प्रवृत्ति आफू अनुकूल संविधान मिच्न पनि नहिचकिचाउने, आफू अनुकूल जे भए पनि त्यही संविधान हुने, त्यही कानुन हुने, जुन प्रवृत्ति प्रत्येक राजनीतिक दलमा त्यो देखिया छ।
म त्यहाँ
अहिले एमाले जे गरिराखेको छ, हिजो काङ्ग्रेस त्यही गर्दै थियो, माओवादी त्यो गर्नका निमित्त कहाँ कमी छ र? समस्याको चुरो त त्यहाँनिर छ नि होइन?
अब यसको विषयमा छोटोमा म राख्छु। अलिकति बुझ्न सकिनँ नेताज्यूको भनाइलाई। उहाँले 52 सालको नजिरलाई जब कुरा ल्याउनु भयो र बजारमा के हल्ला चलिरहेछ भने कि अहिलेको समीकरणले 62-63को संविधान नभइकन 47को संविधान बिउताउन चाहेको छ भनेर बजारमा हल्ला चल्नु र त नजिरमा चाहिँ 52 सालको गिर्जाबाबुको सरकारको विषयमा जानु, यो मैले एउटा नबुझेको कुरा।
चल्नु उहाँको तर्क त्यसमा आउनु पुष्टि भयो।
दोस्रो नबुझेको कुरा तपाईँहरूले फेरि एउटा ल्याउनु भयो राष्ट्रिय सहमतिको सरकार। 62-63को आन्दोलनका बेला राष्ट्रिय सहमति विद्रोही शक्ति र सात दलको बिचमा रहेको सहमति अभ्यास भएको थियो। कसरी त्यस बेला अहिले काङ्ग्रेस र एमालेकै नेतृत्वमा कसरी राष्ट्रिय सहमति बन्न सक्ला अरू दललाई बाहिर रहेर? दुई, तेस्रो कुरा चाहिँ के रहेको छ भन्नुहुन्छ भने मैले तिनटै पार्टीलाई हेर्दाखेरि म कानुनको विद्यार्थी नभएको हुँदाखेरि 1, 2, 3 को विषयमा म जान्न प्रवेश गर्दिनँ, तर पनि अहिले जुन चलखेलहरू भइराखेको छ यसले चाहिँ नयाँ म्यासेजहरू दिइरहेको छ। चलखेल भित्रभित्र ठुलो चलखेलहरू भइरहेछ।
के का लागि चलखेल?
उहाँ
समीकरण परिवर्तन, फेरि यो समीकरण कार्यान्वयन हुँदैन
त्यहाँ जे पनि हुनसक्छ भन्ने किसिमको यो विषयमा त अझ उहाँले भन्न सक्नुहुन्छ होइन?
होइन? उहाँले त भनिसक्नुभयो संसदीय दलको, काङ्ग्रेसको संसदीय दलको निर्णय।
होइन, उहाँहरूले पनि ढुक्कका साथमा, उहाँलाई मैले भनिरहेको छैन, एमालेको नेतृत्व पनि ढुक्कका साथमा कङ्ग्रेसप्रति विश्वस्त हुन सकेको छैन।
त्यसो हो भने त एमालेलाई के बेफाइदा छ? अहिले प्रधानमन्त्री पद नपाउला तथापि काङ्ग्रेस त नाङ्गिन्छ नि त फेरि।
होइन, यहाँ त कुन चाहिँ म चाहिँ हमाममा सब कोही नङ्गा छन्, यहाँ चाहिँ कुन चाहिँ दल चाहिँ विश्वस्त छ? म यति अब एउटा तीनवटा दलको विषयमा प्रसङ्ग राख्दछु। प्रचण्डको विशेषता के रह्यो भने अन्तर्विरोधमा खेल्ने, अन्तर्विरोध पैदा गर्ने, विरोधीहरूका बिचमा खेल्ने, नभए आफ्नै पार्टीमा पनि विपक्षलाई टहलाउनलाई अन्तर्विरोधमा खेल्ने एउटा चरित्र देखेको थिएँ भनेदेखि, अनि आफू कमजोर र अप्ठ्यारोमा पर्दाखेरि जति पनि लचक हुने प्रचण्डको एउटा चरित्र देखेको छु भने, अब अध्यक्ष ओलीज्यूको विषयमा मैले एकदम अध्यक्ष ओलीको एउटा चरित्र भने इख र इगोलाई सान्नको लागि उहाँले कसै गरी पनि, उहाँ राम्रो चेसको खेलाडी हुनुहुन्छ, कहाँबाट गोटी कहाँबाट चल्नुपर्छ भन्ने कुरा थाहा छ।
अन्तमा एकदम छोटो समय छ,
त्यो हुँदाखेरि 50 वर्ष पहिलाको इख छ भने पनि जेलकै बेलाको इख पनि उहाँले अहिले सान्नुहुन्छ।
सान्नुहुन्छ होइन, हिसाब किताब राम्रो राख्नुहुन्छ उहाँ।
दुई, त्यसो राख्नुहुन्छ। अझ त्यसमा लास्टमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ दुईटा वामपन्थी दलहरूलाई भिडाएर, भालै भिडाएर अनि तमासा हेर्नलाई, थपडी मार्नलाई आफ्नै गोटी चल्नुपर्छ भन्ने विषयमा यो देखिराखेको छु।
ल एकदम अन्तमा यतिखेर एमाले पुनः एकपटक जिल्लिँदैछ नेपालको राजनीतिमा।
हामीलाई केही फरक पर्दैन,
अब जिल्लिँदा पनि फेरि फरक चाहिँ किन पर्दैन भने तपाईँहरू हिजोसम्म प्रचण्डलाई धोकेबाज भन्नुहुन्थ्यो, एक नम्बरको धोकेबाज, अब अहिले काङ्ग्रेसलाई भन्नुहुन्छ होइन?
हामीलाई केही फरक पर्दैन। र हामी अहिलेको कुरामा हामीले दुईटा प्रमुख दल बिचको चाहिँ समझदारी, हामी त्यो समझदारी कायम छ, त्यही अनुसारै अगाडि बढ्छौँ।
कति समय बाँकी रहला यो समझदारी?
र तपाईँका प्रश्न, तपाईँको अनुमान, तपाईँको प्रश्न चाहिँ जिल्लिन्छन्, त्यो तपाईँको चाहिँ भोलि त्यो आउँदैछ त एक दुई दिनभित्रै, त्यसले यो जिल्लिन्छ, तपाईँको चाहिँ तपाईँको प्रश्न जिल्लिन्छ, तपाईँको अनुमान जिल्लिन्छ।
यो समीकरण चाहिँ लामै समय जान्छ भन्ने तपाईँहरूको आङ्कलन हो।
त्यस भएको कारणले यो त तपाईँको चाहिँ हामी लामै समय पनि लान्छौँ र त्यति मात्र होइन, र कतिपय टर्महरू हामीले सच्याउनु पर्ने, पुनरावलोकन गर्नुपर्ने संविधानका, किनभने संविधानमै उल्लेख छ त 10 वर्षमा हामी चाहिँ त्यसमा चाहिँ
ल अन्तमा साँच्चै भनिदिनुहोस् न, यतिखेर हठात रूपमा प्रचण्डलाई त्यागेर काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने आवश्यकता चाहिँ के प्रधानमन्त्री पद पाउने एउटा लोभ मात्रै हो कि अरू राष्ट्रिय आवश्यकता केही थियो?
होइन, त्यस्तो राष्ट्रिय आवश्यकताले नै हो।
के थियो?
हामीले खास गरी हो, तपाईँले नै भन्नुभयो नि त, तपाईँले सुरुमै भन्नुभएको छ, विभिन्न पटक पटक भन्नुभएको छ जनता निराश छन्, केही छन्, यो छन्, तपाईँहरूको एउटा चाहिँ अन्डरस्टुड भाषा छ नि त, मिडियाका तपाईँहरूको प्रश्नकर्ताहरूको अन्डरस्टुड, मैले पूर्वाग्रही भन्दिनँ, अन्डरस्टुड भाषा छ होइन।
पूर्वाग्रही भाषा भन्नुहोस् न, अझ भाष्य भन्नुहोस् न।
यदि त्यही पनि त हो, यदि त्यही पनि त केही तपाईँहरूलाई त्यो भन्ने वातावरण सकेसम्म म 100% भन्दिनँ, कहिले पनि 100% होइन, तर अधिकतम हामी प्रयत्न गर्छौँ।
त्यो परिवर्तन हुन्छ। अब हाम्रो भाष्य यहाँहरूको एमालेको नेतृत्वमा सरकार बन्यो भने केही सकारात्मक सन्देश भन्न पाउँछौँ हामीले? ल हुन्छ। ल, अहिलेको जे खालको सत्ता परिवर्तन भइरहेको छ यो राष्ट्रको आवश्यकतामा भएको होस्, हामीलाई थाहा नभएको होस्, हाम्रा प्रश्नहरू जिल्लिउन्, साँच्चै यहाँहरूले राम्रो काम गरेर देखाएको हामीले देखाउन पाउन हाम्रा दर्शकहरूलाई, त्यो पुरा होस्।
हो,
शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, आजको यो विशेष प्रस्तुतिमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ र लेखक विश्लेषक नरेन्द्र जङ पिटरसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।